अब गाडीमा ठोकिसी लाग्यो।
होइन, ब्रेक नलागे त ब्रेक किन लाग्छ त? अनि रन्केर आएपछि यार हामीले कहाँ आउला भनेर निस्क्यो गाडी।
होइन, वहीँबाट वहीँ माथिबाटै ब्रेक लागेन क्या गाडीको, वहीँ माथिबाटै ब्रेक लागेन
हामीले पनि कुदायो नि है, यस्तो गाडी हामीले पनि चलायो नि है, हामीलाई पनि थाहा हुन्छ कस्तो ब्रेक लाग्छ।
के गर्ने त हामी यार, अब जानु पर्यो नि त।
के भयो त यहाँ? के भयो? के भयो? गाडी ठोक्यो। अहिले पनि हामी डुम्रेबाट पोखरातर्फ झन्डै 1 किलोमिटर अगाडि नाला भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ एकै ठाउँमा चाहिँ ७वटा सवारी साधनहरू चाहिँ एकै ठाउँमा ठोकिएको अवस्था छ। 4वटा भनेको रहेछु मैले, तर 4वटा होइन 7वटा है त, 7वटा एकै ठाउँमा ठोकिएको छ है त। सम्भवतः मुगली पोखरा सडक खण्डको यो पहिलो घटना हुनसक्छ जुन चाहिँ तपाईँको एकै ठाउँमा 7वटा सवारी साधन ठोकिएको अवस्था छ। यसमा ठोक्यो कतिवटा ठोक्यो? ए सबैले ठोकिदियो। यो ट्रक चाहिँ यहाँ रोकेर रहिरहेको अवस्थामा चाहिँ सबै अब लाइनमा लाइन बसिरहेको बेलामा पछाडिबाट बसले चाहिँ हानिदिइसकेपछि तपाईँको 4वटा गाडी चाहिँ अहिले ठोकिएको अवस्था छ। यो चाहिँ रोकिरहेको अवस्थामा यो लाइनमा अर्को पनि रोकेको अवस्था थियो, तर पछाडिबाट बसले हानिदिइसकेपछि प्रेसर पऱ्यो सबैलाई। यस्तो भइरहेको अवस्था छ। अब यो बसले चाहिँ यसलाई ठोक्दियो, यसले फेरि अर्कोलाई हान्यो, अर्कोले फेरि अर्कोलाई हान्यो। अब पिच छ यहाँनिर, ठ्याक्कै पिच सकेको बेलामा पऱ्यो जस्तो लाग्यो मलाई जहाँसम्म चाहिँ। त्यहाँदेखि हानेको रहेछ नि त फेरि हान्न त अझै यता पनि रहेछ। ओहो हो, यता पनि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, बाफ्रे बाफ्रे बाफ्रे, सबभन्दा बढी यसलाई मार परेछ, यसलाई मार परेछ है सबभन्दा पहिला चाहिँ। ओहो, धन्न यता चाहिँ होइन रहेछ है। ठ्याक्कै यहाँनिर चाहिँ पिच सकिन्छ, यो पिच सक्यो, पिचको सबैजना स्पिड आइरहेको बेलामा चाहिँ ठ्याक्कै ब्रेकले चाहिँ नजाने जस्तो लाग्यो मलाई।
कान्छा सवारीको हाल।
कतिवटा गाडी भयो ठोकेको? 5वटा है।
खै अब यसले हान्यो, अब कतिवटा ठोक्यो।
यताबाट सुरु भयो होला हान्ने। ए तपाईँलाई त ओहो, तपाईँ मेडिकल जानुभएको थियो नि त अनि।
कसले लान्छ र
ल हिँड्नु, म हस्पिटल पुऱ्याइदिन्छु, जानुहुन्छ? ल आउनु।
पुलिस आउँछ नि अब, त्यत्तिकै कहाँ हुन्छ?
हजुर,
पुलिस आउला नि त्यत्तिकै कहाँ हुन्छ? फोन गरेको
ए तपाईँ बसको हो?
होइन, म यो पिकअप हो।
ठिकै, सबभन्दा यसलाई असर परेछ कि है,
यो त अनि लच्चकै भएको नि अनि।
धन्न खुट्टा जोगिएछ यार।
हजुर, खुट्टा जोग्यो भने
तपाईँ हिँड्नु नि त मेडिकल हिँड्नु छ होला नि त अर्को आइरह।
पुलिस आइरह, एम्बुलेन्स नै आइरह,
ए
पुलिस एम्बुलेन्स दुइटै सँगै आइरह।
त्यसले यसले हान्थ्यो, यसपछि यता यता यसरी ठोकिँदै गएछ क्या।
ब्रेक लगाएन, ओभरटेक गरेर आएको क्या।
धन्न खुट्टा जोगिएछ यार, मेन यार। तपाईँहरू बिलबुकहरू झिक्नु है, के के छ कागजपत्रहरू?
बिलबुकहरू सबै झिक्नु त। त्यही हो, त्यही हो, खै त्यहीँ छ, त्यहीँ यता यता। त्यो चिट दुइटा झिक्नु त।
कहाँ पुग्नुपर्ने थियो तपाईँहरू?
हजुर, चितवन हो।
कहाँ पुग्नुपर्ने थियो? चितवन है। ए बर्बाद हो यो घटना पनि आजभोलि किन हो एकदम धेरै दुर्घटना बढिरहेछ। हजुर, यो डुम्रे नाला, डुम्रे यहाँबाट 1 किलोमिटर छ।
यो
यो त खतमै भयो।
अगाडिले रोकेर राख्थ्यो, त्यसपछि सबै लाइनमा बस्यो, पछाडिबाट ठ्याक्कै पिच सक्यो नि त, सबै स्पिड आयो, एउटाले ड्याङ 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 हान्दियो कि अगाडि।
यो त झन्डै ड्राइभर खतम।
झन्डै त खुट्टा जोगेको अरू भन्दैन हेर्नु त
खुट्टा जोकियो भने अगाडि बस्नेको खुट्टा जोकियो, नष्ट त हुन्छ अहिले।
है।
आइपुग्यो यही होला।
ल आइपुग्यो, पुलिस पनि आइपुग्यो। पुरै लस्करै छ क्या तपाईँको। त्यो जिपको चाहिँ घाइते छ, त्यो यो पिकअपको चाहिँ घाइते है।
गाडी ओभरटेक गरेर आएर हानेको उहाँ
उहाँलाई हस्पिटल पठाउनु पहिला, ल आउनु
एम्बुलेन्स नै जेमा गयो नि हुन्छ कि त्यहीँ
एकजना यहाँ पनि।
ए
ल त्यो भाडा मैले दिन्छु भन्थ्यो त अहिले, त्यतिकै जाउँ त, म फोन गर्छु अहिले।
यसो निकाल्नु त
जाने गाडी
उहाँहरू घाइते चाहिँ
एकजना यता यता।
उहाँलाई लिएर जानु अनि यहाँ यो यता केरकार गर्नु, यता के यो ड्राइभरहरू
उहाँहरूलाई हस्पिटल जानु।
चालक यहाँ हुनुहुन्छ, चालक खै कता जानुभयो?
बोल बोल,
अब त के अरे पुलिसहरू आएर
केही हुँदैन क्या।
बोलाउनु कि अब मानवीय क्षति भएदेखि अलिकति डर मान्नु पर्थ्यो। मानवीय क्षति खासै छैन, त्यही भएर बोलाउनु।
नम्बर छैन मोबाइल, यो त माथि गएको त।
ठ्याक्कै पिच सक्यो,
हामीलाई कहाँ पुऱ्याइदिन्थ्यो क्या? यो ट्रक बलियो रहेछ क्या, म ठङ्गै उयो।
तर के हुन गयो कि अब यो गाडी है?
यो के हुन गयो होइन, ओभरटेक गरेर आयो हजुर,
होइन, ब्रेक तात्यो, जबरजस्ती ओभरटेक गर्यो,
होइन ओभर
ओभरटेक गरेर आयो,
ओभरटेक गरेपछि ठ्याक्कै पिच सकिने बित्तिकै भ्याएन कि ब्रेक हान्नलाई।
ब्रेक तात्यो के?
यो ओभरटेक गरेर आयो अनि भत्त गर्दाखेरि
ब्रेक त
ओभरटेक गरेर क्या हुन
भत्त छोइयो।
हाने रहेछ तल तल यहाँ जोरजङतिर आएपछि यहाँ त बिस्तारै धुलो उडेछ कि।
ए यो यसमा ब्रेक के लाग्ने अब?
माथिबाटै चल्दाखेरि जाम त खोइ ओभरटेक भनौँ कि अब ब्रेक फेल भएर हाल्यो कि त्यो चाहिँ बुझ्न सकेन।
कराएको थियो ढ्वास गरेर,
तर ओढ हाल्दा भनेर खलासी बिचरा कहाँ झर्न सक्छ भने त्यस्तो।
होइन ब्रेक फेल हुँदाखेरि ढ्वास गरेर कराउँछ कि टर्को आवाज आउँछ कि। त्यसो भए त बल्ल ब्रेक फेल भयो हो, नत्र किन हुन्थ्यो।
पागल हो।
ठ्याक्कै यहाँनिर चाहिँ पिच सकेको छ कि, यहाँ पिच यहाँनिर सकेको त अब स्पिड आएको बेलामा ठ्याक्कै अनि ब्रेक लागेन भन्ने कुरा नि भनेको छ भन्न त। ठ्याक्कै अब ब्रेक हानेको खै डुबेछ नि यहाँ। खै
बसले ओभरटेक गरेर बोलेर थियो, बोलेर उता बसमा
एउटाले अर्कोलाई हान्यो, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, त्यस्तो भएछ क्या।
यो बसले चाहिँ यो ट्रकलाई यस्तो अफरोडमा नि कहाँ ओभरटेक गरिरहेको त?
यो ट्रकलाई ओभरटेक गर्दाखेरि त्यस्तो भयो, त्यसपछि भ्याएन, उताबाट गाडी आइदियो होला अनि यता लुक्दाखेरि बजाइदियो होइन।
हो त्यो ड्याममै हानिदियो। त्यही भएर अफरोडमा जे पाइ त्यही चलाउनु
धन्न त्यस्तो विधि क्षति मान्छे क्षति भएन भनौँ न। खुट्टा जोगेछ क्या त्यो जिपको चाहिँ।
बोलेरो भएर हाइस भए त पच्याएकै हुन्छ।
हो हो
बोलेर त ड्राइभरको थिएन।
अझ नि धन्न खुट्टा जोगेछ भनौँ न अझ है।
म त गाडी किन भाग्यो भन्छु, यसो यसो हेर्छु।
मैले यार म रोकिरहेको छु, किन आएर गाडी हल्लिएको भन्छु। तपाईँ त यहाँ भाँचिसक्नु भएको थियो, मैले गाडी मलाई यो भएन जाम थियो कि मैले स्टप गरेको थिएँ।
हस्पिटल लिएर गयो सर, यो अघि घाइते भएको यसको।
बोलेरोको चालक घाइते रहेछ।
बसको यता यता उता बसको यता ऊ हेल्पर चाहिँ उहाँ, बसको हेल्पर चाहिँ उहाँ।
ब्रेक मिलाएर हिँडेर उहाँ त ठिक छ गाडी। उहाँ त सब ब्रेक मिलाएर
यो गाडी पहिला उता, यो गाडी उताबाट स्पिड आयो कि पहिला उताबाट स्पिड आयो गाडी त्यो पछि ब्रेक उसलाई भनेर स्पिड पहिला गाछ मात्रै झिक्नु, गाछ मात्रै झिक्नु त।
जाम थियो वहीँदेखिबाट अलिकति। एउटा के पनि घिच्दैन गाडी। ब्रेक नलागेको के हो? ब्रेकै नलागेको।
ब्रेक नलाने, ब्रेकै नहाने हो।
ह्यान्ड ब्रेक झार्दा धरी त उस भएन।
नलायो भने के
ब्रेक चाहिँ नला।
अब गाडीमा ठोकिसी लाग्यो।
अनि ब्रेक नलागे त ब्रेक किन लाग्छ त? अनि रन्केर आएछ यार, होइन कहाँ के जाउँला भनेर निस्क्यो गाडी।
होइन वहीँबाट वहीँ माथिबाटै ब्रेक लागेन क्या गाडीको, वहीँ माथिबाटै ब्रेक लागेन त।
हामीले पनि कुदायो नि है, यस्तो गाडी हामीले पनि चलायो नि है, हामीलाई पनि थाहा हुन्छ कस्तो ब्रेक लाग्छ नलाग्छ।
भाइ के गर्ने त हामी यार, अब जानु पऱ्यो नि त, अर्को गाडीमा हाल्छौँ ल।
अब उहाँ
मान्छे
म पैसा रिटर्न गरेर हालिदिन्छु।
गाडी झन्डै मान्छे दुई तिनजना मान्छे सोरे, ऊ त्यो गाडीको ऐना फुटाएर सोरेर त्यहाँदेखि सोरेर ल्यायो गाडी। यस्तो हरान ल्याएको
ल ल ल चलो गाडी
गाडी त्यो
गाडी त जाँदैन, गाडी त बनाउनु पर्छ।
अब मेरो गाडीको लाइट हेर्नु न, के मेरो गाडीको लाइट
त्यो गाडीको साइज हो अनि त्यो गाडीको ऐना फुटाएको
के भएको छ तपाईँको? त्यो साइड होइन।
ल ठिक छ, यो त चल्दैन रहेछ।
ब्रेकै नलागेपछि त्यहाँ चलाउनु कुरै भयो।
ब्रेक लाग्यो लाग्यो त अब निकालेर हेरौँ न पहिला, अगाडि गाडी निकालौँ। त्यो त यसै पनि बोलेर त निस्किँदैन। अब
बोलेर त तानै हाल्नुपर्छ।
ए तपाईँको त्यो गाडीलाई ओभरटेक गरेर छिरेर त्यसपछि त बजाइदियो ए
गाडी के रोकिरा गरङ रङ रुलुङलाई छोड्दै आयो क्या, हामीलाई त बचायो धन्न।
ठिक छ, मानवीय क्षति धेरै भएन, अलिअलि उ भयो, त्यो केही फरक पर्दैन, टेन्सन नलिनु। तपाईँको नाम ठेगाना भन्नुहोस् त।
मेरो दीपक।
दीपक के?
तामाङ।
ओ यस्तो गाडीहरू त चेक जाँच गरेर लागेन भने त रोकेर बनाउनु पऱ्यो कि गुरु।
ब्रेक सेक सबै मिलाएर यताउता गरेर
मिलाएर हिँड्या हो ब्रेक त वहीँ पोखराबाटै मिलाएर हिँड्या हो।
ल हेर्नु त तपाईँले एउटाले गर्दाखेरि कतिजनालाई हेर्नु त कतिवटा गाडीलाई।
अन्त अब जानी जानी गरेको हुन्छ।
त्यो गाडीले
खाली खाली आएर तलतिर फाल्यो भने हुन्छ नि। त्यो अर्को त्यो भनेर खाली खाली
यो त हुनुभयो प्यासेन्जर त।
मान्छे चाहिँ मर्ने हो।
भन्ने मान्छे गएन त्यहाँ।
झन् अब अहिले मान्छे केही भएन।
साइड नलाग भाइ, रोडमा हिँड्दा मान्छे मर्ने।
यो तल हालिदियो भए सबै जान्थ्यो नि हामी फेरि।
अरू गाडीमा
डुम्रेबाटै चढाइदियो।
प्यासेन्जरलाई पठाइदिनु, अब प्यासेन्जरलाई पठाइदिनु, त्यसपछि तपाईँको गाडी बिस्तारै अब कता के गर्ने हो।
खाली त्यत्रो जग्गा पाटै।
यो गाडी चाहिँ यहाँ लाइनमा बसेको, अरू गाडी पनि लाइनमा बसेको, ठ्याक्क ओभरटेक गरेर अनि यहाँ यसरी बजाइदिएर रहेछ। ब्रेक नलागेर भन्ने कुरा चाहिँ लुकिङ ग्लास यहाँ लुकिङ ग्लासलाई चाहिँ बजाइदिएर चाहिँ।